So I just came back from clinic. आज चाहिँ June 3, 2024, Monday, बेलुका 9:30 बजेको छ र I can't, कसरी कहाँबाट सुरु गर्नु भइरहेछ है। ओभर the weekend चाहिँ we found out that I was pregnant. मेरो यो प्रेग्नेन्सी किटहरूमा पोजिटिभ लाइन्स आएको थियो अनि त्यो कन्फर्म गर्नको लागि भनेर चाहिँ आज मेरो फर्स्ट अपोइन्टमेन्ट थियो, किनभने कति धेरै किटहरूले फल्स पोजिटिभ के के देखाउन सक्छ नि त। अनि म एकदम डिनायलमा थिएँ कि। सो आज चाहिँ मेरो गाइनोकोलोजिस्टसँग फर्स्ट ऊ थियो, भिजिट थियो। अनि उहाँले पनि मलाई टेस्ट गराउनु भयो अनि it came back as positive. So currently I am 4 weeks 2 days pregnant. एकदमै एकदमै न्यू प्रेग्नेन्सी हो यो। अनि I am going through a lot of emotion, frankly भन्नुपर्दा। एकदमै म इभन डक्टरको अफिसमा पनि I almost cried. She could sense how happy I am, how अनि एङ्सियस पनि छु म, किनभने फर्स्ट प्रेग्नेन्सी हो अनि it's like going into unknown territory. So please, अब चाहिँ म I'm going to document all of my feelings अनि all of my changes that me and Laxmanji will go through over this 9 month, and this is going to be a record for our baby. र भोलि चाहिँ म ब्लड टेस्ट गर्न जाँदैछु र there's heaps of blood test to do, होइन? अनि अब त्यो ब्लड टेस्ट अनुसार चाहिँ मेरो HCG कतिको बढिरहेछ अनि के के भिटामिनहरू पुगेको छ छैन भनेर चाहिँ त्यो टेस्टबाट थाहा हुन्छ। अनि इलेभेन नि यहाँ ऊ भइरहेको छ, सायद ऊ एक्साइटेडै भइरहेको होला, तर I don't know, I'm kind of nervous, एकदमै एक्साइटेड, नर्भस पनि। अनि I don't know, I'm just processing this news, so see you. So हिजो मेरो प्रेग्नेन्सी कन्फर्मड भयो युरिन टेस्टबाट र डक्टरले चाहिँ आज ब्लड टेस्टको लागि मलाई रिफर गर्नुभएको छ। म चाहिँ जिन्दगीमा for the first time pregnant confirmed भइसकेपछि चाहिँ म ब्लड टेस्टको लागि जाँदैछु। नर्मल ब्लड टेस्ट यताउति हुन्छ नि, आइरन, भिटामिन डीहरूको लागि चाहिँ म पहिला पनि गइरहेको हो, तर यो चाहिँ एक्सटेन्सिभ ब्लड टेस्ट हुन गइरहेको छ। अब भिटामिनहरू जुन चाहिन्छ नि बेबीको लागि, बेबीको ग्रोथको लागि, त्यो चाहिँ यो ब्लड टेस्ट पछि प्रिस्क्राइब गर्नुहुन्छ डक्टरले। सो म एकदमै एक्साइटेड छु। It feel so surreal that I am pregnant. अनि कस्तो एक्साइटेड अनि एङ्सियस सबै छु। So let's go.